साथी हो, आजको यस भिडियोमा मैले तपाईहरुलाई अटोडेस्क मायामा हामीले यो यस्तो टाइपको हाम्रो टेबल कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउनेछु। सुरुमा अटोडेस्क माया ओपन गरिसकेपछि तपाईहरुले यहाँ हाम्रो फ्रन्ट भ्यूमा गएर यहाँ माथि यो अप्सन इमेज प्लेन भन्ने अप्सनमा क्लिक गरेर त्यो इमेजलाई इम्पोर्ट गर्न सक्नुहुन्छ। यसलाई इम्पोर्ट गर्छु। स्केलिङ टुलको हेल्पले मैले यसलाई स्केल गरेँ। पर्सपेक्टिभमा गएर मुभ टुलको हेल्पले पछाडि लिएर जान्छु अलिकति माथि। त्यसपछि यसलाई यहाँबाट लेयर क्रिएट गरेँ र आरमा छोडिदिन्छु। अब यसलाई हामीले सेलेक्ट गर्न मिल्दैन। अब सुरुमा यसको लेग बनाउँछु मैले। लेगको लागि मैले सुरुमा एउटा सिलिन्डर क्रिएट गर्छु। सिलिन्डर क्रिएट गर्न मैले केही पनि अब्जेक्टलाई सेलेक्ट नगरिकन सिफ्ट अनि राइट क्लिक गरेँ। त्यसपछि मैले सिलिन्डरमा क्लिक गरेँ। हेर्न सक्नुहुन्छ दुईवटा आएको छ, एउटालाई डिलिट गरेँ। यसलाई सेलेक्ट गरेर मैले स्केलिङ टुलको हेल्पले यसको थिकनेस मैले यसरी कम गर्छु। यहाँबाट ठिक गएको थिकनेस। त्यसपछि पोली सिलिन्डर वानमा गएर यसको मैले सब डिभिजन हाइटलाई चाहिँ यसलाई सेलेक्ट गरेर टी प्रेस गरेँ। अब यसलाई यो पिज्जा सेपको छ, यसलाई मैले फुल गर्छु यति गरेर। त्यसपछि यसलाई सेलेक्ट गरेर अब्जेक्ट मोड यहाँबाट मैले यसको सब डिभिजन हाइटलाई 50 गराइदिएँ। त्यसपछि यसको लेन्थ मैले स्केलिङ टुलको हेल्पले यसरी बढाइदिन्छु। अब यसको थिकनेस अझै चाहियो भने यहाँबाट गर्न सक्नुहुन्छ। अब यसलाई सेलेक्ट डिफर्म नन लिनियर र बेन्डमा क्लिक गर्नुहोला। त्यसपछि यसको कर्वेचरलाई बढाउनुहोस्। कर्वेचरलाई मैले 90 डिग्री राख्छु। त्यसपछि यसको लोवर बाउन्डलाई मैले यसरी 0 राख्छु। कर्वेचरलाई मैले फुल 180 बनाइदिएँ। यति गरिसकेपछि मैले यसलाई select right click object mode अनि यहाँबाट straight delete center pivot freeze transformation। अब यसको मैले भर्टेक्स मोडमा गएँ। यति भर्टेक्सलाई सेलेक्ट मुभ टुल तल, त्यसपछि सिफ्ट फ्रन्ट भ्यूमा गएर सिफ्ट तलको यो भर्टेक्सलाई सेलेक्ट स्केलिङ टुलको हेल्पले यसरी बराबर साइज बनाइदिएँ। त्यसपछि अब्जेक्ट मोड, अब यसलाई मेस रेडियसमा क्लिक गर्छु। यसरी कति पर्सेन्टेज रेडियस गर्न चाहनुहुन्छ हेर्न सक्नुहुन्छ हैन। ओके ठिक छ, अब्जेक्ट मोड। त्यसपछि अब यसलाई देख्न सक्नुहुन्छ यस्तो सेप बनिसकेको छ। अब तलको पार्टलाई तपाईहरुले भर्टेक्स मोडमा गएर स्केलिङ टुलले अलिकति यसरी फटाइदिन सक्नुहुन्छ। अब्जेक्ट मोड यसलाई सेलेक्ट मुभ टुलको हेल्पले माथि। अब यस्तै गरी सेम अर्को सेप पनि बनाइन्छ हामीले। यसलाई यता लिएर आउँछु, अर्को सेपलाई मैले यसलाई उता लिएर जान्छु, यसलाई अलिकति यता। ओके, त्यसपछि के कुनै अब्जेक्टलाई सेलेक्ट नगरिकन shift right click cylinder scaling टुलको हेल्पले यसरी पातलो, यसरी यहाँबाट ग्रिन कलरकोले पातलो, रोटेसन या एक्सिस, एक्स एक्सिसमा 90 degree, scaling tool scale top view, यसलाई मुभ गरेर मैले सही ठाउँमा पोजिसन गर्छु। पर्सपेक्टिभ माथि, अब थिकनेस यसको कम गर्छु, सरी यसबाट यसरी थिकनेस कम गरिसकेपछि भर्टेक्स मोड यो साइड हेर्छु, मुभ अलिकति यता जान्छ, यसलाई चाहिँ अलिकति भित्र लिएर आउँछु, अब्जेक्ट मोड माथि, अर्को डुप्लिकेट यो साइड।
त्यसपछि यसको अर्को डुप्लिकेट लिएर आउँछु, रोटेट यो साइड why एक्सिसमा -90 अथवा 90 लेख्दा हुन्छ। Scaling tool, scale, vertex mode, यसलाई सिलेक्ट, मुभ टुल, अलिकति यता यसलाई मुभ गरेर यता लिएर आउँछु। डुप्लिकेट यता सिफ्ट प्रेस गरेर लिएर आएको छ डुप्लिकेट। त्यसपछि अब बिचको वुडको पार्टको लागि चाहिँ मैले सुरुमा यो सबैलाई सिलेक्ट गरेर मेस कम्बाइन, अलिकति स्केलिङ टुलको हेल्पले यसरी स्केल गर्छु यो साइड, यस्तै गरी यो साइड पनि scale, control G, face mode, सबैलाई सिलेक्ट, यसरी स्केल, अनि यसलाई डबल क्लिक, यसरी स्केल, अब्जेक्ट मोड। त्यसपछि माथिको वुडको पार्ट क्युब क्रिएट गरेँ, टप भ्यूमा जान्छु, स्केलिङ टुल यति थिकनेस, डुप्लिकेट राखेर हेर्छु एकपटक, ओके, अझै थिकनेस कम, मुभ टुल यता, ओके, अलिकति ग्याप राखेर मैले यसरी बनाएको छु। अब यो लास्टको लागि चाहिँ भर्टेक्स मोड सेलेक्ट, यसलाई अलिकति उता यसम्म, यसलाई पनि त्यही गर्छु मैले, अब्जेक्ट मोड, पर्सपेक्टिभ, त्यसपछि सबैलाई select, mesh combine, combine, scaling tool पातलो, त्यसपछि मुभ टुल माथि, भर्टेक्स मोड, टप भ्यू, यति पुरै सिलेक्ट, यति पुरै सिलेक्ट, उता साइड अब्जेक्ट। अब यहाँ धेरै ग्याप लाग्यो भने तपाईँहरूलाई धेरै ग्याप छ जस्तो लाग्यो भने यसलाई पनि बढाउन सक्नुहुन्छ। फेरि यसलाई अलिकति यता लिएर आउँछु। यो ग्यापलाई फिक्स गर्नुको लागि फेस मोडमा गएर यसलाई सिलेक्ट, मुभ टुल, अलिकति यता मुभ गर्न सक्नुहुन्छ। मैले यति नै राखेँ। त्यसपछि अब सिलिन्डर सेप क्रिएट गर्छु। त्यसपछि यसलाई स्केलिङ टुलको हेल्पले सानो, धेरै सानो भएछ, अलिक ठुलो बनाउँछु, अलि अलिकति हाइट कम गरेँ, मुभ गर्छु माथि यसरी यता फ्रन्ट भ्यू, सजिलो हुन्छ। फ्रन्ट भ्यूमा गएँ, सिधा माथि आर स्केल पर्सपेक्टिभ एफ यहाँ राख्छु। अब यसलाई मैले साइन न्यू मेटेरियल फङ्गी, त्यसपछि यहाँ ब्ल्याक राखिदिन्छु। अलिकति सानो बनाउँछु, धेरै ठुलो भए जस्तो छ। डुप्लिकेट यता, अर्को डुप्लिकेट यता। अब यो सबैलाई सेलेक्ट, मेसमा गएर कम्बाइन, सबैलाई मुभ गर्छु मैले अगाडि, अर्को साइड पनि। अब यो वुडलाई सेलेक्ट गर्छु, कलर गर्छु, फाइल फाइल फोल्डर कम्प्युटर। अब मैले वुडको कलर चुज गर्छु, यो राखिदिएँ। 6 प्रेस गर्छु, मैले यो चुज गरेँ, यसमा ग्रिन कलर राखिदिन्छु। सरी, साइन मेटेरियल फङ्गी, यहाँबाट मैले चुज गर्छु ग्रिन डार्क। ओके, देख्न सक्नुहुन्छ हाम्रो चेयर बनाएर रेडी छ। यस्तै गरी अब तपाईँहरूले यसलाई डिलिट गर्न सक्नुहुन्छ इमेजलाई। यहाँबाट च्यानल बक्सबाट यसको लेयरलाई डिलिट गर्नुहोस्, त्यसपछि यसलाई सिलेक्ट गरेर डिलिट गर्दा हुन्छ। अब यो पिस सबैलाई एउटै पिस बनाउँदा हुन्छ, कम्बाइन गर्दा हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो टेबल बनाएर रेडी छ। आजको भिडियो तपाईँहरूलाई मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।